जस्तै तपाईँले एकचोटि भन्नुभएको छ नि, ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ नि। हो, ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ नि, यसलाई सटिकमा व्याख्या गरिदिनुहोस् न मेयर साहब।
विकास त सबैतिर भइराखेकै छ, तर क्रान्तिकारी विकास भयो कि भएन भन्ने चिज हो। क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्ने विकास, चेतनासहितको विकासले क्रान्तिकारी विकास भन्छ। त्यो चाहिँ अन्यत्र अलि भएको छैन कि जस्तो लाग्छ। आफ्नो पेटको लागि श्रम गर्नु र देशको लागि श्रमदान गर्नु अलग कुराहरू हुन्। देश बन्नका लागि सकारात्मक सोच विचारको खाँचो छ। पाखुरा नबजाइकन देश बन्दैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। अहिले हामी धनकुटामा छौँ। धनकुटामा अहिले हामी धरानका श्रमका पिता र नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूसँग छौँ। मेयर साहब, हजुरलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ।
हुन्छ, धन्यवाद, धन्यवाद सरलाई।
अहिले हामीहरू मेयर साहबसँग छौँ। आज हजुरलाई म केही कुरा सोध्न गइरहेको छु। धनकुटामा हजुर अहिले आउँदै गर्दाखेरि यो जुन अहिलेको कार्यक्रम छ, यो के विशेष कार्यक्रम थियो?
यो चाहिँ हामी मान्छे खोज्दैछौँ होइन। काम गर्ने मान्छे पसिना बगाएर खानुपर्छ र देशलाई पनि बनाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मान्छेको सङ्ख्या कति रहेछ त धनकुटामा भनेर बुझ्नलाई आएको हो। र हामी विभिन्न ठाउँमा हिँडिरहन्छौँ यतिखेर र यसरी चाहिँ भन्नुपर्दाखेरि अब देशलाई माया गर्ने मान्छेको खोजीमा हो आएको।
तपाईँले धनकुटामा श्रम गर्ने मान्छे खोज्दै हिँडेको भनेर भन्दै हुनुहुँदै गर्दाखेरि र यो देश बनाउने मान्छे धनकुटामा खोज्दै हिँडेको भन्दै गर्दा तपाईँले धनकुटामा देश बनाउने मान्छे पाउँछु जस्तो लाग्छ?
जहाँ पनि हुनुहुन्छ, मैले आज पनि थुप्रै यहाँ भेटियो। अलिकति कस्तो भने प्रचार प्रसारको कमी र आयोजकहरूमा नै एक खालको त्यो ऊ भएछ, त्यो अब के भन्ने, त्यो अब होइन, आयोजकहरू बिचमा नै अलिकति पार्टीको कुराहरू पनि चल्यो अरे भन्ने सुने मैले होइन। त्यसले गर्दाखेरि उहाँहरू एक्टिभली लाग्नु भएन छ भन्ने मलाई
भनेपछि कुनै राजनीतिक हस्तक्षेपको कारण?
राजनीतिक हस्तक्षेप भनौँ या के भनौँ त्यसलाई होइन, जे होस् किराँत राई आयोगले भोलिको मितिमा मलाई बोलाउनु खोजेको थियो होइन। तर भोलि चाहिँ हाम्रो अब स्याटरडे श्रमबार भन्छु म, श्रमबार चाहिँ हामी श्रम गर्छौँ। त्यसले गर्दाखेरि भोलि म आउन सक्दिनँ, 23 गते बरु म आउँला भन्दाखेरि चाहिँ उहाँहरूले एउटा सम्मान कार्यक्रम राखौँ त भनेर भन्नुभएको रहेछ। अब सम्मान त मलाई खास चाहिने मान्छे होइन, सम्मान कार्यक्रममा त म कहीँ कतै जाँदिनँ पनि। मैले चाहिँ उहाँहरूलाई एउटा टिम बनाउनु पर्छ है भनेर धरानमै मलाई भेट्न आउँदा भनिरहेको थिएँ होइन। भन्दाखेरि हुन्छ त भन्नुभयो, तर उहाँहरूले फेरि सम्मान कार्यक्रम भन्नुभएछ। अनि सम्मान कार्यक्रम गर्दा गरिरहँदाखेरि चाहिँ किराँत राई आयोखा जिल्ला कार्य समिति धनकुटाले त्यो गर्नु खोज्दाखेरि चाहिँ अब त्यहाँ त पार्टीका मान्छेहरू पनि अब थुप्रै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो पार्टी त्यो पार्टी सबै पार्टीको त्यहाँनिर अब एक खालको भनौँ न रसाकसी हुँदाखेरि चाहिँ त्यो सहमति अब उहाँहरूको जुटेन। हिजो 6 घन्टा हामीले बहस गऱ्यौँ, एकअर्कामा त्यो खालको भयो भन्ने खालको कुराहरू पनि जानकारीमा आयो। त्यसले गर्दाखेरि उहाँहरूको होमवर्क पुगेन। र उहाँहरू म खास आएको चाहिँ सम्मान ठिक छ, सम्मान गर्नुभयो, सम्मान त राम्रो कुरा हो, कसैले होइन सम्मान गर्नु भनेको राम्रो हो, आफूले पनि सम्मान अरूलाई गर्नुपर्छ। तर सम्मान कार्यक्रमकै लागि भनेर चाहिँ खास मैले आएको होइन म चाहिँ होइन। तर त्यही सम्मान कार्यक्रम गर्दाखेरि चाहिँ अब त्यो ऊभित्र नगर्ने यता त्यता भन्ने खालको उहाँहरू एकदम डिस्टर्ब हुनुहुन्थ्यो उहाँहरू आउँदाखेरि नै। र त्यसले गर्दाखेरि त्यत्रो व्यापक रूपमा उपस्थिति नभएको रहेछ। र त्यहाँ बजारमै निस्किँदाखेरि पनि, टुँडिखेल बाहिर निस्किँदाखेरि पनि त्यहाँ दाजुहरू दुई चारजना हामीलाई त थाहै थिएन त आउनु भएको रहेछ ओहो भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा प्रचार पनि भएन र आयोजकको एक खालको भनौँ न कमी कमजोरी रह्यो।
जस्तै
भन्नेवालामा चाहिँ जाँदै गर्दा
धरानमा श्रमकै कारणले गर्दाखेरि धरान बनिरहेको छ। योभन्दा अगाडि निर्वाचित भएको जनप्रतिनिधिले जसरी धरानमा काम गरिराख्नु भएको थियो, त्यो हेर्दै गर्दा र अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि धराने जनताहरू यावत खुसी अवस्थामा छन्। यस्तै धरानमा श्रम गरेर विकास गरे जस्तो अरू अन्य जिल्लामा पनि गर्न सकिने सम्भावना कतिको छ मेयर साहब, बताइदिनुहोस् न।
यो चाहिँ देशैभरि गर्नुपर्छ, सम्भावनै सम्भावना छ होइन, र देशैभरि नै गर्नुपर्छ।
यो तपाईँलाई मैले एउटा कुरा सोध्न
गर्नु भनेको चाहिँ देशलाई माया गर्नु हो क्या।
छु। जस्तै धरानमा जुन विकास भइरहेको छ, अन्य अरू पालिका अन्य अरू स्थानीय तहमा 753वटा स्थानीय तहहरू छन्, त्यो 753वटा स्थानीय तहमा विकास नहुनुको मुख्य कारणहरू के के होला नि त, तपाईँलाई के लाग्छ?
यस्तो छ, विकास भएको छैन त भन्दिनँ। विकास भनेको त अब क्रमिक रूपमा हुने सुधार हो होइन। सकारात्मक सुधारलाई चाहिँ क्रमिक रूपमा बढ्ने कुरालाई विकास भन्छ। विकास त जहाँ पनि भइराखेकै छ, धेरथोर होइन, कहीँ कतै अलि धेरै होला, कहीँ कतै थोरै होला, विविध कारणहरू होला नि त्यसमा होइन, बजेटको कुरा होला होइन, त्यो हो। तर विकास त सबैतिर भइराखेकै छ, तर क्रान्तिकारी विकास भयो कि भएन भन्ने चिज हो। क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्ने विकास, चेतनासहितको विकासले क्रान्तिकारी विकास भन्छ। त्यो चाहिँ अन्यत्र अलि भएको छैन कि जस्तो लाग्छ।
धेरैवटा स्थानीय तहमा चाहिँ जनताको जनगुनासो के छ भने भ्रष्टाचार भयो, अनियमितता भयो, व्यथिति भयो, राज्यको सम्पत्ति दोहन भयो, लुटपाट भयो, सरकारी सवारी साधनहरू दुरुपयोग भयो भन्ने यावत कुराहरू आइराख्दाखेरि धरानबाट केही कुराहरू त्यस्तो बाहिर आएको छैन। यसको रहस्य राज चाहिँ के हो मेयर साहब?
त्यो त अब के भन्ने, त्यस्तो खास त्यो त अब जनप्रतिनिधिमा पनि भर पर्छ होला। म चाहिँ अब यो भ्रष्टाचार विरुद्ध नै लडेर आएको मान्छे हो। त्यसो भएको कारणले अब मैले त्यो जुन मेरो निष्ठालाई निरन्तरता दिएको छु। अब चुनाव जित्नुलाई मात्रै होइन, कुनै एउटा पदमा पुग्नुलाई मात्रै मैले यो लाइनमा आएको होइन म, होइन। त्यसले गर्दाखेरि चाहिँ नि मैले त्यो मेरो जुन पहिलाको अभियान जुन थियो त्यो अभियानकै निरन्तरता हो। यति मात्रै फरक हो कि अहिले चाहिँ यसो चाहिँ नि भनौँ न काम गर्ने ठाउँमा पुगेको छु, त्यति हो। तर त्यहाँ पुगे पनि नपुगे पनि म हिजोकै दिनदेखि परिवर्तनको पक्षमा लड्दै आएको मान्छे नै हो। र त्यो हो कुरा चाहिँ खासमा।
अब त्यहाँ हामीले धेरैवटा स्थानीय तहहरूमा हेरेका छौँ, जस्तै विकास निर्माणको काम हुँदै गर्दाखेरि चाहिँ कुनै पनि एउटा भवन बनाउनु पर्यो, कुनै पनि एउटा शौचालय बनाउनु पर्यो, कुनै पनि बाटो बनाउनु पर्यो भनेदेखि चाहिँ राज्यको सम्पत्ति 90% भ्रष्टाचार हुन्छ, 10% मात्रै त्यहाँनिर लगानी भएको धेरै ठाउँमा हामीले देखेका छौँ। धरानमा चाहिँ धरानी जनता आफै लागेर श्रम गरेर धरान बनाइरहेको अवस्था हामीले प्रष्ट सबैतिरबाट चाहिँ छर्लङ्ग देखिरहेका छौँ। र जुन धरानमा काम भइरहेको छ त्यही किसिमको काम अन्य पालिकामा पनि सम्भव छ?
सम्भावना त जहाँ पनि छ, मैले भने त जहाँ पनि छ, गर्नुपर्छ।
त्यसको लागि के गर्न सकिन्छ?
इच्छा शक्ति हो, इच्छा शक्ति हो होइन। इच्छा शक्ति जहाँ छ त्यहीँ त्यो भन्छ नि, इच्छा शक्ति जहाँ इच्छा छ त्यहाँ उपाय छ भन्छ। इच्छा शक्ति छ भने हुन्छ त्यो चिज, सङ्घर्ष गर्नुपर्छ। राखेको अवस्था, पानी बाहिरको माछाको अवस्था आफूलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि सादगीमा विश्वास गरौँ, सादगीमा विश्वास गरौँ, सिँगार पटारमा भन्दा सङ्घर्षमा विश्वास गरौँ, म चाहिँ त्यही भन्छु होइन। अनि काम गरौँ, कुरा पनि गरौँ होइन, कुरा पनि गरौँ, तर थोरै कुरा गरौँ, धेरै काम गरौँ, त्यो चिज हो। र अब विभिन्न कारणले मान्छे निराश हामी हुन्छौँ होइन। त्यो निराशाको तपाईँको चाहिँ नि पक्षतिर अथवा त्यतातिर कुद्नुभन्दा आशा र सम्भावनाको खोजी गरौँ। हामी सबै मिलेर चाहिँ नि देशलाई बनाउनुपर्छ। अब देश बनाउने अभियानमा लागेको नाता भएको कारणले अन्य विषयमा मैले फोकस हुनुभन्दा र देश बनाउनतर्फ लाग्नुपर्छ। हामी धेरै वर्ष धेरै समयदेखि लडिरहेछौँ एकअर्का है। र तपाईँको चाहिँ नि हामी सबै जुटेर हाम्रो चाहिँ नि परिस्थितिलाई परिवर्तन गर्नुपर्छ। र त्यही भन्छु, आफ्नो पेटको लागि श्रम गर्नु र देशको लागि श्रमदान गर्नु अलग कुराहरू हुन्। श्रमदान पनि गरौँ हामीले होइन। हाम्रो सरकारको मात्रै आशा हेरेर हुँदैन। जस्तै धरानमा त्यो खालको एउटा मैले चेतना छरिरहेको छु। र धनकुटा होइन मा पनि जुन श्रमको अभियान हो त्यो चाहिँ चलोस् भन्न चाहन्छु। त्यसको लागि चाहिँ एउटा टिम हामी गठन गरौँ भनेर आएको हो। तर मान्छे चाहिँ हामीसँग डराउँछ कि, किन डराउँछ भन्दाखेरि ला यसले त ऊ नै गरिहाल्छ कि के हो भन्ने किसिमले जान्छ। तर त्यो होइन, हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने मेरो आह्वान हो होइन।
जस्तै यो झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, इलाम, धनकुटा, तेह्रथुम यस्तै खालका अरू जिल्लाहरू पनि जति पनि छन्, त्यो जिल्लाबाट चाहिँ युवा दस्ताहरू पलायन भइरहेको छ, सम्भावना पनि देखेको छैन। तर अहिले अलिकति झिनो आशा मात्रै धरानबाट पलाएको, अलिकति मुना पलाएको, केही गर्न सकिन्छ कि भन्ने चाहिँ धरानका मेयर हर्क साम्पाङबाट चाहिँ जनता चाहिँ आक्रान्त भएर सिक्दै गरेको स्थिति र जागरुक हुँदै गरेको र फर्किन पनि आउन सक्ने सम्भावना र जाने क्रम पनि रोकिन सक्ने सम्भावना चाहिँ केही देखिँदैछ। र श्रम गरिसकेपछि मात्रै देश बन्छ भन्ने खालको एउटा उदाहरण, ज्वलन्त उदाहरण धरानबाट आम नागरिकहरूले मिडिया मार्फत हेरिरहेको अवस्था छ। तपाईँलाई एउटा श्रम पिता भनेर चाहिँ सम्पूर्ण नागरिकले एउटा सम्मान हिसाबले हेरिरहेको अवस्था छ। अब यस्तै सम्पूर्ण जिल्लामा पनि बनाउनु हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र सम्पूर्ण जति पनि जिल्लामा जुटिराख्नु भएको छ, तपाईँबाटै सिको गरेको अवस्था छ र त्यो सिकोलाई अझै पनि परिमार्जन गर्न, परिवर्तन गर्न, अझै पनि त्यसलाई विकसित बनाउनको निम्ति के चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ यो नागरिकलाई बताइदिनुहोस् न।
यस्तो छ, अब सबैले श्रम गरौँ, श्रमदान गरौँ होइन। देशको लागि श्रमदान गर्ने हो, पेटको लागि श्रम गर्ने हो होइन। श्रम चाहिँ प्रकृतिमा सबै प्राणीले गर्छ होइन। कमिलाले पनि श्रम गर्छ, माकुराले होइन, झिँगाले पनि गर्छ, फट्याङ्ग्रा, किरा, चरा, मुसा सबैले गर्छ श्रम चाहिँ आफ्नो पेटको लागि। तर श्रमदान चाहिँ मान्छेले मात्रै गर्छ होइन, देशको लागि गर्ने चिज हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरा बुझौँ। अर्को कुरा अब त्यसलाई सुदृढ बनाउनका लागि चाहिँ हामीले देशको उन्नति भयो भने मात्रै मेरो उन्नति र मेरो परिवारको उन्नति, हाम्रो समाजको उन्नति हुन्छ भन्ने सत्य बुझौँ होइन। मैले बारम्बार भन्ने गरेको छु, 1 करोडको गाडी किनेर के गर्ने, बाटोमा खाल्डा छ भने। बाटोमा खाल्डा र हिलो किन छ त भन्दाखेरि राज्य नबनेको हो नि त, देश नबनेको हो होइन। मान्छेले चाहिँ तपाईँको 10 तले घर बनाएको छ, अन्यायमा परिराखेको छ, त्यो अन्याय किन पर्यो त? देश नबनेको सङ्केत हो। त्यसले गर्दाखेरि देश बन्नका लागि सकारात्मक सोच विचारको खाँचो छ र सकारात्मक सोच विचारका साथ हामीले चाहिँ नि कठोर त्याग तपस्या पनि गर्नुपर्छ र मैले भने होइन पसिना बगाउनुपर्छ। अब झगडा गरेर हुँदैन, म त्यही भन्छु। र अब श्रम गर्दाखेरि अब देखासेकी गर्नुभन्दा होइन, अब सबैले गर्ला होइन, यतिर मैले गर्ला, उसले के अरे उस अर्कोले गर्ला, केले गर्ला, त्यो भन्दा पनि तपाईँको आग्रह पूर्वाग्रह नराखिकन सार्वजनिक हितको लागि, देशको लागि गर्नुपर्छ। म चाहिँ त्यही भन्छु। र त्यो तरिकाले चाहिँ श्रम अभियान सञ्चालन होस् र मेरो शुभकामना छ धनकुटामा पनि होइन, हामी जुन एउटा जत्रो हुन्छ एउटा टिम बनाउँछौँ आज, त्यो टिमले सुरु गरोस् होइन। त्यो टिम कुनै पनि तपाईँको चाहिँ जात विशेषको, धर्म विशेषको अथवा कुनै एउटा चाहिँ भनौँ न सानो सङ्कीर्ण तपाईँको चाहिँ समुदाय विशेषको नभएर बृहत धनकुटेली होइन नागरिकहरूको, जनताको अपनत्व हुने गरीको एउटा टिम बनोस् होइन, त्यो तरिकाको बनोस् र त्यो टिमले चाहिँ नि सार्वजनिक हितका कामहरूमा आफ्नो अग्रसरता देखाओस्।
हजुर,
र अन्यत्र पनि तपाईँको चाहिँ जुन भन्नुभयो ताप्लेजुङ कता कता, त्यता ताप्लेजुङ त पुगेको छैन, पुग्ने हाम्रो उमा चाहिँ छ, स्केड्युलमा छ। अहिले झापा, इलाम, मोरङतिर हामी धेरै केन्द्रित थियौँ र आज चाहिँ यहाँ मैले अघि भने नि भोलिको कार्यक्रमको निम्तो थियो, तर आज चाहिँ म अलिकति भ्याउँछु जस्तो भएर म आउँछु भनेर चाहिँ आएको, आज आएको हो। र फेरि पनि हामी आउँछौँ होइन धनकुटामा। र त्यसरी चाहिँ अब सुदृढ हुँदै जानु पर्यो सङ्गठित। अब म चाहिँ के भन्छु भने अब हर्क साम्पाङलाई श्रम पिता भनेर समर्थन मात्रै गर्ने होइन, अब हामी सङ्गठित बन्नुपर्छ होइन। फेसबुकमा गुड जब मात्रै भनेर भएन होइन, त्यो फेसबुकको गुड जबले मलाई केही पनि हुँदैन होइन। मलाई त ढुङ्गा बोक्ने साथी चाहियो नि होइन, मलाई त काम गर्ने मान्छे चाहियो, पाखुरा चाहियो नि त। अब फेसबुकमा चाहिँ नि यस्तो खालको निलो मात्रै आएर त भएन होइन, यस्तो खालको निलो मात्रै आउँछ नि त है, त्यस्तो मात्रै आएर भएन। अहिले हाम्रो बालेनजीको पनि यस्तो आउँछ थुप्रो, उहाँको तर उहाँ निस्किनुहुन्न, यस्तो चाहिँ थुप्रो आउँछ उहाँको त, एक घन्टामा 1 लाख नै आइहाल्छ यस्तो निलो होइन। तर उहाँलाई त्यस्तो अप्ठ्यारो पर्दा खोइ त।
तर भौतिक समर्थन चाहिँ हुँदैन, लाइक मात्रै आउने भन्ने कुरा हो।
हो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि घरमा बसेर फेसबुकमा समर्थन गरेर, टिकटकमा लाइक गरेर 5 वर्षमा आउँदा एक भोट मात्रै दिएर परिवर्तन हुँदैन देश है।
हजुर,
मलाई मतदान मात्रै होइन, श्रमदान चाहिन्छ है। मतदान चाहियो, ठिक छ, मतदान पाएपछि जितियो, तर अब मतदानले जितेर मात्रै के गर्ने? पैसा बिनाको अफिस चलाउनु परेको छ होइन, कसैसँग पैसा छैन। अहिले प्रधानमन्त्रीले माग्न जानु त्यहाँ पनि छैन, मुख्यमन्त्रीले जानुहोस् त्यहाँ पनि छैन होइन, यहीँको पालिकाको मेयरलाई जानुहोस् त्यहाँ पनि छैन होइन। 10वटा योजना गरेर लगेर जान्छ, आधी पनि के अरे पुरा गर्ने पैसा छैन। भनिसकेपछि पाखुरा नबजाइकन देश बन्दैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ।
म त्यसरी चाहिँ नि त्यो निष्कर्षमा पुगेर पनि निस्केको छु। र मेरो उद्देश्य चाहिँ के छ भने सबै मान्छेलाई म श्रमदाता बनाउँछु होइन। एक न एक दिन सबै मान्छेले श्रमदान गर्नुपर्छ होइन। कलम मात्रै भिरेर हुँदैन, एउटा बेलचा पनि बोक्नुपर्छ साइडमा है। भन्नुको मतलब औजार पनि चलाउनुपर्छ। तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि सन्देश दिन चाहन्छु अन्त्यमा। र त्यो चेतनाबाट हामी अगाडि गयौँ भनेदेखि चाहिँ अघि भन्नुभयो तपाईँले चाहिँ नि यसो फोटो खिच्नका लागि मात्रै जुन एउटा यसो चाहिँ नि ओकेजनली गर्ने कुरा जुन छ त्यो नभएर हामीले चाहिँ नि पक्कै देशको लागि र समृद्धिका लागि आफ्नो उन्नति प्रगतिका लागि हामी श्रम गर्न सक्छौँ र त्यो विधिबाट जानुपर्छ।
जस्तै तपाईँले एकचोटि भन्नुभएको छ नि, ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ नि। हो, ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ भन्नुभएको छ नि, यसलाई सटिकमा व्याख्या गरिदिनुहोस् न मेयर साहब।
देश अरूले बनाइदिँदैन, देश बनाउने भनेको हामी खुद हो है। किनभने
भन्नुभएको छ नि, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आफै सच्याएर आफैलाई भनेर जुन गाना गाउनु भएको छ।
त्यो गीत हो मेरो, म गीतहरू लेखिरहन्छु, त्यो गीत हो र श्रमदानको गीत हो त्यो। र श्रमदान सुरु हुनुभन्दा अगाडि अब जस्तै भोलि श्रमबार हो, भोलि हामी फेरि त्यो नारा लाउँछौँ। नारामा हामीले कसैलाई होइन फलना चोर देश छोड भन्दैनौँ, फलना मुर्दाबाद फलना जिन्दाबाद पनि भन्दैनौँ। हामी के भन्छौँ भन्दाखेरि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा होइन, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो नारा हो। यो नारामा फलना चोर देश छोड, फलना मुर्दाबाद भन्ने छैन, छ त छैन।
छैन।
यो तपाईँको छैन विधिका साथ, यो नीतिका साथ हामी अगाडि बढेका छौँ। र मैले बारम्बार भन्ने गरेको कुरा, हामी एमाले भइराखेर, कङ्ग्रेस भइराखेर, माओवादी र राप्रपा, रासपा र के जाति भइराखेर यो देश बन्दैन। यो देश बन्छ त सिर्फ म नेपाली हुँ भन्ने, हामी सबै नेपाली हौँ, नेपाल आमाका छोराछोरी हामी हो भनेर चाहिँ त्यो खालको मान्यताका साथ हामी जुट्नुपर्छ। र श्रमको अभियानले मात्रै यो देश बनाउँछ होइन। यो चाहिँ ठुलो ढुङ्गामा लेखेर राख्नुहोस् भनेको मैले होइन। गफले देश बनेछ भने त कानै काटेर फाल्नुपर्छ हामीले, गफले बन्दैन देश। ऋण काटेर विदेशी ऋणले बाटो बनाउँछु, धारा बनाउँछु भनेर पनि हुँदैन। अब हामी आफैले दुई हातको 10 नङ्ग्रा खियाउनुपर्छ र त्यो चिज हो खासमा चाहिँ।
महत्त्वपूर्ण विषयवस्तु हामीले जुन प्रश्न गरेको थियौँ त्यसको सहर्ष उत्तर दिनुभयो र नागरिकले बुझ्ने भाषामा प्रश्नको उत्तर दिनुभयो, ठेट भाषामा उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। जनशक्ति रहेछ तपाईँको च्यानलको नाम होइन, मन पर्यो मलाई जनशक्ति।
अन्त्यमा जाँदा जाँदै मेयर साहब, हजुरले जनशक्ति अनलाइन मिडिया मार्फत यावत जनताहरूलाई, देशका सम्पूर्ण नागरिकहरूलाई, देशका सम्पूर्ण जति पनि बुद्धिजीवी, जति पनि युवा सर्कलहरू छ, विदेश पलायन भइरहेको छ, त्यो युवा जमातलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सुविधा भोगी नबनाऊ, सुविधा भोगी धेरै बनियो भने होइन सधैँ नै आफू चाहिँ नै भनौँ न तडपिरा। जनसङ्ख्या मात्रै छौँ अहिले हामी। यो नेपालको जनसङ्ख्या जनशक्तिमा होइन रूपान्तरण भएको हेर्न चाहन्छु म, हेर्न पाऊँ होइन। ए मान्छे रहेछ, बेरोजगार मान्छे रहेछ भन्नुभन्दा हैट ऊ त खतरा है, यो त है देशको खम्बा हो भन्ने खालको होइन तपाईँको चाहिँ नागरिकलाई उठेको अवस्था आओस्। र तपाईँको च्यानलले पनि यस्तै यस्तै तपाईँको चाहिँ नै सामग्रीहरू होइन जसले चाहिँ हौसला बढाउँछ, निराशाजनक भन्दा पनि आशाजनक होइन, प्रोत्साहन दिने, प्रेरित गर्ने किसिमको सामग्रीहरू पस्कँदै जनताको सेवा गरोस् भन्न चाहन्छु है। Thank you.
धन्यवाद।